समाचारपार्टी.com सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल। नमस्कार, आजको राशिफलमा यहाँलाई स्वागत छ। म प्रल्हाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्वत 2074 साल भाद्र 9 गते शुक्रबार, इस्वी सम्वत सन् 2017 अगस्त 25 तारिक, नेपाल सम्वत 1937 साधारण संवत्सर, दक्षिणायन, वर्षा ऋतु, श्री शाक्य 1939 भाद्र शुक्ल पक्ष चतुर्थी तिथि, गणेश चतुर्थी, चन्द्र दर्शन दोष, राष्ट्रिय धर्मसभा दिवस आज। साथीहरू, राशिफल कहाँबाट हेरिरहनु भएको छ अनि कस्तो लागिरहेको छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। धेरै साथीहरूले कमेन्ट गर्नुहुन्छ, धेरै माया गर्नुहुन्छ समाचारपार्टी.कमलाई। त्यसकारण त हामी भनिरहेका छौँ, खास गरी समाचारपार्टी.कम तपाईँ नभएको भए कहाँ हुन्थ्यो र होइन त? तपाईँले हेर्नुहुन्छ र पो हाम्रो हौसला बढ्छ र हामी तपाईँसँग छौँ, तपाईँ हामीसँग हुनुहुन्छ। हामी कहाँ छौँ, कहाँ छौँ, कतिले कतिलाई देखेका छैनौँ, तर हाम्रो मन, तपाईँको मन हामीभित्र छ, हाम्रो मन हामीलाई लाग्छ तपाईँभित्र छ। यसै गरी माया गर्नुहुन्छ। पुराना साथीहरूले त सब्सक्राइब गरिसक्नु भएको छ होला है। नयाँ साथीले यदि सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानल सब्सक्राइब गरिदिनुहोला। म राशिफलतर्फ लाग्छु। सुरुमा मेष राशि। शत्रुले दुःख दिन खोजे पनि अन्तत उनीहरूलाई परास्त गर्दै अगाडि बढ्न सकिनेछ। व्यवसायमा प्रशस्त आम्दानी हुने तथा पुराना कारोबारहरूलाई सल्ट्याउने समय रहेको छ। पुराना ऋणहरूबाट छुटकारा पाइने हुनाले मन प्रसन्न रहनेछ। आफन्त तथा माओली पक्षबाट सहयोगको अपेक्षा गर्न सकिनेछ। विवाद तथा न्यायिक निर्णयहरूबाट हुने सुनवाई तपाईँकै पक्षमा हुने हुनाले मन प्रसन्न हुनेछ। पढाई लेखाइमा प्रतिद्वन्द्वीहरूलाई किनारा लगाउँदै नतिजा आफ्नो पोल्टोमा पार्न सकिनेछ। सामान्य हाड जोड्ने तथा यस सम्बन्धी समस्या आउने सम्भावना रहेको छ। सचेत रहनुहोला तपाईँ मेष राशि हुनेहरूका लागि। वृष राशि, व्यवसायमा लगानी नगर्नुहोला। आज गरिने व्यवसायबाट घाटा लाग्न सक्छ। प्रेम प्रसङ्गमा सामान्य मनमुटाव सृजना नहोला भन्न सकिन्न। कामहरू समयमा नसकिने तथा अरूबाट बाधा व्यवधान हुने हुनाले मानसिक तनाव बढ्नेछ। यात्रा गर्दा तथा सवारी साधन चलाउँदा ध्यान दिनुहोला, दुर्घटना नहोला भन्न सकिँदैन। साथीभाइ तथा परिवारकै मानिसबाट असहयोग हुनेछ। काम गर्दा ध्यान दिनुहोला, खुट्टा तान्नेहरू सक्रिय रहनेछन्। मनोबल कमजोर हुने हुनाले काम गर्न जोस जाँगर हराएर जानेछ भने पढाई लेखाई तपाईँ आफ्नै कारणले बिग्रने हुँदा अरूभन्दा पछाडि परिनेछ तपाईँ वृष राशि हुनेहरूका लागि। मिथुन राशि, व्यापार व्यवसायमा अरू दिनभन्दा ज्यादा समय खर्चनु पर्नेछ भने कृषि तथा पशुपालन व्यवसायमा समय लगानी गर्नेहरूले भने जस्तो आम्दानी गर्न सक्नेछन्। सामाजिक काममा समय बित्ने भए पनि तपाईँको डाहा गर्नेहरूले जनतामाझ अनावश्यक भ्रम तथा गलत म्यासेज लाने हुनाले आलोचनाको शिकार भइनेछ। माया प्रेममा अविश्वास सृजना हुनेछ भने घर परिवारमा आमासँग मनमुटाव उत्पन्न हुनेछ। अन्य काममा व्यस्त हुँदा पढाई लेखाई कमजोर रहनेछ। राजनीति तथा समाजसेवामा समय लगानी गरे पनि पद प्रतिष्ठा नपाइने हुनाले मन खिन्न हुनेछ तपाईँ मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि, माया प्रेममा सामिप्यता बढेर जानेछ भने जीवनसाथीसँग विश्वासको वातावरण अझ बढेर जाने हुनाले घर परिवारमा खुसियाली छाउनेछ। दाजुभाइ तथा छिमेकीहरूसँगको सम्बन्धमा सुधार भएर जानेछ। साहस बढेर जाने हुनाले जोसिलो काम गर्ने जाँगर आउनेछ। उद्योगमा लगानी बढाई भने जस्तो रुपैयाँ पैसा कमाउन सकिनेछ। पढाई लेखाइमा सोचे जस्तै प्रगति हुने हुनाले एक दुई कदम अगाडि बढी अग्रगामी छलाङ मार्न सकिनेछ। व्यापार गर्ने सिलसिलामा यात्रा गर्ने अवसर जोड्नेछ भने यात्राका क्रममा बौद्धिक मानिसहरूसँग भेटघाट हुने हुनाले मन प्रसन्न रहनेछ तपाईँ कर्कट राशि हुनेहरूका लागि। सिंह राशि, अध्ययन तथा अध्यापनको क्षेत्रमा अरूभन्दा अगाडि बढी नतिजा आफ्नो पक्षमा पार्न सकिनेछ। खुसीको समाचार सुन्न पाइने तथा परिवारजनमा आत्मीय भाव बढ्नेछ। अर्थ उपार्जनका विभिन्न स्रोतहरू जुट्ने हुनाले पछिसम्म आम्दानी हुने व्यवसायमा लगानी बढाउन सकिनेछ।
परिवारका साथमा रहेर मिष्ठान्न भोजन लिने अवसर मिल्नेछ। कुटुम्ब तथा आफन्तहरूले तपाईको काममा सहयोग गर्नेछन्। माया प्रेमको गाँठो कसिलो भएर जानेछ। राजनीतिमा लाग्नेहरूले विशेष पद प्राप्त गर्न सक्दछन् भने थोरै बोलेर प्रशस्त आम्दानी गर्न सकिनेछ तपाई सिंह राशि हुनेहरूका लागि। कन्या राशि, मेहनत गर्दा आँटेको काम बन्नेछ भने जुझारु कार्यशैलीले लक्ष्य तथा गन्तव्य पहिल्याउन सहज हुनेछ। व्यवसाय फस्टाएर जानेछ भने लगानीको लागि नयाँ वातावरण बन्नेछ। आम्दानीमा बढोत्तरी हुने योग देखिन्छ। सुख दुःखमा साथ दिनेहरू प्रशस्त भेटिनेछन्। क्षमता प्रदर्शन गरेर नाम तथा दाम दुवै कमाउन सकिनेछ। अध्ययनमा सुधार भएर जानेछ भने अरूलाई पछाडि छोडेर अग्रपंक्तिमा आउन सकिनेछ। परिवारका साथ रमाइलो वातावरणमा स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर प्राप्त भए पनि खानपानमा ध्यान नदिँदा स्वास्थ्य सम्बन्धी समस्या देखा पर्न सक्छ तपाई कन्या राशि हुनेहरूका लागि। तुला राशि, दैनिक कामकाज गर्न नसकिने हुनाले रुपैयाँ पैसाको व्यवस्थापन गर्न गाह्रो हुनेछ। लामो दूरीको विदेश यात्राको अधिक सम्भावना रहेको छ भने विदेशी भूमिमा बसेर श्रम र पसिना बगाउनेहरूका लागि समयले साथ दिनेछ। स्वास्थ्यमा समस्या आई ऋण लाग्ने तथा उपचार खर्च बढेर जाने हुनाले सचेत रहनुहोला। अध्ययन तथा अध्यापनको क्षेत्र तपाई आफ्नै कारणले कमजोर रहनेछ। तयारी बिना नै प्रस्तुत गरिने योजना हुन सक्छ, ध्यान दिनुहोला। त्यो योजना विफल हुन सक्छ, ध्यान दिनुहोला। आफन्त तथा परिवारबाट अप्रिय तथा दुखद समाचार सुनिने हुँदा मनमा खिन्नता पैदा हुनेछ तपाई तुला राशि हुनेहरूका लागि। वृश्चिक राशि, दाजुभाइले तपाईको काममा आर्थिक सहयोग गर्ने हुनाले मन प्रसन्न रहनेछ। इच्छा तथा मनोकामनाहरू पूरा हुनेछन्। दिगो काम गरी आम्दानीका स्रोतहरू बढाउन सकिनेछ। व्यापार व्यवसायमा लगानी गरी मनज्ञ आम्दानी गर्न सकिनेछ भने आम्दानीका स्रोतहरू फराकिलो हुनेछन्। पढाइ लेखाइमा उल्लेख्य सुधार आई अरूलाई निकै पछाडि पारिने तथा प्रतिस्पर्धीहरू आफै किनारा लाग्नेछन्। पैतृक सम्पत्ति तथा प्राकृतिक स्रोतको परिचालन मार्फत मनज्ञ लाभ लिन सकिनेछ। माया प्रेममा सामिप्यता बढ्ने तथा पति पत्नी बीचको सम्बन्धमा सुधार भएर जानेछ तपाई वृश्चिक राशि हुनेहरूका लागि। धनु राशि, भनेको समयमा सामाजिक कामहरू बन्ने हुनाले छोटो समयमा नाम तथा दाम कमाउन सकिने हुँदा घर परिवारमा खुसियाली छाउनेछ। माया प्रेममा सामिप्यता बढेर जानेछ। नयाँ नयाँ कामको प्रस्ताव आउनेछ भने नोकरीमा पदोन्नति हुनेछ। शत्रु तथा प्रतिस्पर्धीहरू परास्त हुनेछन् भने विद्या तथा प्रतिस्पर्धामा तपाईकै नाम अग्रस्थानमा आउनेछ। व्यापार व्यवसायमा लगानी गरी भने जस्तो नाफा कमाउन सकिनेछ। विभिन्न ठाउँबाट कामका प्रस्तावहरू आउनेछन् भने प्रशस्त रुपैयाँ पैसा कमाउने योग रहेको छ। व्यस्तताका बावजुद पनि उपलब्धिमूलक कामहरू गर्न सकिने ग्रहयोग रहेको छ तपाई धनु राशि हुनेहरूका लागि। मकर राशि, लामो दूरीको शैक्षिक तथा धार्मिक यात्राको तय गर्न सकिने भए पनि ध्यान दिनुहोला, अनावश्यक झन्झट हुन सक्छ। धार्मिक प्रतिष्ठान तथा मन्दिरतिरको यात्राको तय गर्न सकिनेछ। परिवारजनको असहयोगले नयाँ योजनाहरू थाँती रहनेछन्। खोज तथा अनुसन्धानको क्षेत्रमा अलि बढी समय खर्ची सकारात्मक नतिजा हात लाग्नेछ भने अध्ययनमा प्रगति भएर जानेछ। सरकारी तथा प्रशासनिक काममा कमजोर उपस्थिति रहनेछ भने सरकारी ओहदामा रहेकाहरूले समयमा काम गर्नेहरूले महत्त्वपूर्ण अवसर गुम्नेछन्। त्यस्तै कुम्भ राशि, ऋण, रोग तथा शत्रुको सामना गर्नुपर्दा दैनिक कामहरू प्रभावित हुनेछन्। प्रेम सम्बन्धमा मनमुटावको अवस्था सृजना हुनेछ भने पति पत्नी बीच अविश्वास पैदा हुन सक्छ, ध्यान दिनुहोला। भौतिक सम्पत्ति तथा सवारी साधनको प्रयोग गर्दा ख्याल गर्नुहोला, अप्रिय घटना नघट्ला भन्न सकिँदैन। अरूकै काममा समय बित्ने हुँदा पढाइ लेखाइ प्रभावित हुनेछ। व्यापार व्यवसाय खस्किएर जाने हुनाले तत्कालका लागि कुनै योजना बनाएर लगानी गर्ने सोचमा हुनुहुन्छ भने थाँती राख्नुहोला, घाटा लाग्ने योग रहेको छ। घर परिवार विशेष गरी दिदीबहिनीहरूसँगको सम्बन्धमा आउने वैचारिक द्वन्द्वले उतार चढाव ल्याउनेछ तपाई कुम्भ राशि हुनेहरूका लागि। र अन्त्यमा मीन राशि, अध्ययन अध्यापनमा अरूलाई पछाडि पार्दै पुरस्कार तथा प्रशंसा पत्र जित्न सकिनेछ।
स्वास्थ्य आफ्नै काबुमा रहने हुनाले नयाँ नयाँ काम गर्ने जोस जाँगर बढेर आउनेछ। व्यापार व्यवसायबाट मनज्ञ नाफा कमाउन सकिनेछ भने लामो दूरीको यात्राको तय गर्न सकिनेछ। दाम्पत्य जीवनमा एक अर्कालाई सहयोग गर्दै अगाडि बढ्न सकिनेछ भने माया प्रेम गर्नेहरूले आफ्नो मन परेको मान्छेसँग बसेर समय व्यतीत गर्दा खुसी भएको महसुस गर्नेछन्। राज्य पक्षबाट पद पाइने ग्रहयोग रहेको छ भने समाजको पक्षमा काम गर्न सक्दा इज्जत प्रतिष्ठामा वृद्धि भएर जानेछ तपाईँ मीन राशि हुनेहरूका लागि। साथीहरू, राशिफलमा जे जस्तो भनिए पनि भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोला, सफलता तपाईँको पक्षमा हुनेछ। ज्योतिषी तारानाथ उपाध्याय, ज्योतिष परामर्श सेवा केन्द्र, काठमाडौँ, नेपालको राशिफल हामीले यहाँहरूमाझ प्रस्तुत गर्यौं। राशिफल कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोस् अनि कहाँबाट हेर्नुभयो यो राशिफल त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिए हामी आभारी हुनेछौँ। यदि तपाईँले हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने तल रातो बटनमा सब्सक्राइब लेखिएको छ, कृपया सब्सक्राइब चाहिँ गर्न नबिर्सिनुहोला। यदि तपाईँलाई चिना टिप्पण देखाउनु छ या आफ्नो भविष्यबारे जानकारी लिनु छ, ज्योतिष विज्ञानबारे केही जानकारी लिनु छ भने तपाईँले 9741068962मा सम्पर्क गर्न सक्नुहुनेछ। फोन नम्बर 9741068962मा यहाँले सम्पर्क गरेर अनि चिना टिप्पण देखाउन सक्नुहुनेछ, आफ्नो भविष्यबारे जानकारी लिन सक्नुहुनेछ। राशिफल आजका लागि यति नै। भोलि फेरि राशिफल लगायतका अन्य भिडियोहरू लिएर हामी उपस्थित हुनेछौँ। समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।